को रमेश बोले हो?
हजुर,
म कालीकोट खबरदेखि चाहिँ म बेङ्गलोरबाट बोलेको है।
हजुरको नाम?
मेरो नाम शिवराज सेजवाल,
कहाँदेखि हो?
बेङ्गलोरबाट।
बेङ्गलोर कहाँ हो?
हाँ,
बेङ्गलोर कहाँ हो?
जेपी नगर हो, बेङ्गलोर जेपी नगर। एकैछिन त, एकैछिन।
बेङ्गलोर JP Nagar,
JP Nagar phase number?
अरे भाइ, फेस नम्बर 7 आउने हो र?
Phase 7।
तिमी आउने हौ?
कहाँ छौ तिमी?
म यहाँ तामिलनाडु।
तामिलनाडु हो?
के भयो?
कुन ठाउँ?
कसले दियो मेरो नम्बर? हजुरलाई कसले दियो?
मैले
नम्बर तिमी त भगवान् हो त यार, नम्बर भेटाउनु नभेटाउनु त कुरै भएन। राम्रो काम गरेपछि भेटिने हो त।
भन कुरा सुन्नुहोस् के, तपाईँलाई नम्बर, मेरो नम्बर कसले दियो?
अरे राम्रो काम गरेपछि मिल्ने हो त नम्बर, के छ र नमिल्नु?
मेरो नम्बर हजुरलाई कसले दियो यति भन्नुहोस् त। मेरो नम्बर हजुरलाई कसले दियो?
अरे अब तँलाई के बजाङीमा सम्झो भएर कसो भने?
अरे बिचरा, मेरो नम्बर तपाईँलाई कसले दियो भनेको छु, बुझ्नु त।
अरे नमिल्लो क्या? अरे ढुङ्गा खोज्छ, अरे देउता मिल्यो भन्ने जस्तो क्या देउता मिल्लो भन्ने, तिम्रो नम्बर मिल्नु गाह्रो होला भन्ने। काम राम्रो गरेपछि मिल्ने होइन?
मिल्दा
क्या भने
मेरो नम्बर तपाईँलाई कसले दियो?
क्या दियो र नम्बर कसले दियो भन्नाले राम्रो काम गरेपछि दिने हुन्न।
राम्रो काममा कुरा छोड के, सबभन्दा मान्छेलाई बुझ के।
ओ सर के हो बुझ्नु ल, सम्झाउनु त हामीलाई, बुझाउ त।
खबर चलाउनु ठुलो कुरा होइन के, मान्छेहरूको उ गरेर ठुलो कुरा होइन के, बुझ्नु भएन नि?
अरे सम्झाउन भने सम्झाउ सम्झाउ सम्झाउ। कहाँ हो घर तम्रो?
मान्छेहरूको दुःख कुराहरू बुझ्नु पर्यो।
घर कहाँ हो तम्रो भने?
मान्छेहरूलाई कहाँ छ के छ त्यो समस्या बुझ्नु पर्यो।
के समस्या छ त हजुरलाई ल भन्नु त?
मलाई केही समस्या छैन। जब दुनियाँभरको बेइज्जती गर्नु, दुनियाँभरको मलाई गाली गर्नु, मैले हेल्प गर्नु, मैले हरेक कुराहरू गरिकन मैले जब मेरो फ्यामिलीबाट मैले टाढा हुनु, के हो यस्तो?
ओके ठिक छ। ल ल अच्छा, तमले नगरेको कामलाई तमले आरोप लगाए है त?
अच्छा, हामीहरू गरिरहेको छौँ क्या, यहाँ काम गरिरहेको छौँ।
अरे सुन त सही,
मैले सर, म सुन, म पनि बेङ्गलोरलाई बस्ने मान्छे हो। मलाई बेङ्गलोरलाई 20 वर्ष भइसक्यो होइन।
मु नै जर्मी हो मुको त्यो कहाँ कहाँ हो तम्रो घर?
म यहाँ बेङ्गलोरलाई बस्छु। मैले हजुरलाई पनि चिन्छु, हजुरले सायद मलाई नचिने होला।
घर कहाँ भने? कहाँ कहाँ हो? अरे बेङ्गलोर कुन नाम के हो तम्रो?
हजुरले मेरो नम्बर कसले दियो यति भन्नुहोस्।
नाम के हो तम्रो भने कहाँ हो बेङ्गलोर बस्दै तपाईँ? म पनि नै जन्मेको मान्छे हुँ, म पनि बेङ्गलोरै जन्मेको मान्छे हुँ म पनि।
रमेश थापा। मलाई बेङ्गलोरलाई 20 वर्ष भइसक्यो, 20 साल।
अब यार मेरो उमेरै 30 सालको भइगयो, अब तपाईँ 20 साल भन्न लाग्यो। नै जन्मे
म कालीबाट खबरलाई सबैलाई चिन्छु कि यार।
नै बोल्ने तरिका छ कि नै?
मान्छेहरूको बेइज्जती नगर। तपाईँलाई मेरो नम्बर कसले दियो यति भन्नुहोस्
मेरो त पागल भयो, हर जग्गा आउने बनाइदिउ त।
ल। बनाऊ, बनाऊ, रेकर्ड गर, बनाऊ।
अँ
अनि म जो जो कुराहरू मैले भनिरहेको छु भोलि टिभीमा नआएर फेरि गाली खाउला।
के अरे के अरे के अरे अझ भन्नु त।
जो जो कुराहरू मैले यहाँबाट भन्छु त्यो त्यो कुराहरू भोलि टिभीमा नआएर फेरि गाली खाउला।
ए राम्रोसँग बोल भनेको छु, राम्रोसँग बोल।
कहाँ मान्छेहरूलाई बुझिकन मान्छेहरूको समस्या यहाँ सुन, कुरा सुन न, यहाँ कुरा सुन न यार।
गल्ती गरेपछि कसैकी बुढी भगाएपछि, अरूकी बुढी भगाएपछि, गु खाएपछि, कचकच गु खाए। सुन्नु ए भाइ सुन त, ओ भाइ सुन त, अब सुन भने एकछिन भनेको छु।
तपाईँहरूको समस्या मात्र समाधान गर्ने मान्छे म होइन, बुझ्नु भने। तपाईँहरूले सोध्नु पऱ्यो कि हामीलाई के भयो, कस्तो भयो, कुन कारणले चाहिँ यस्तो गर्नुभएको छ, तपाईँहरूको समस्या के हो, तपाईँहरूको समस्या समाधान गर्ने हामीले क्षमता गर्न सक्छु भन्ने तपाईँहरूले हामीलाई
के भयो त सर? के भएको रहेछ त? तपाईँले त्यस्तो अरूको बुढीलाई, ओ राजा सुन्नु न, ल ल ल सोधे,
आफ्नै
ल ल ल मैले ल ल म सोध,
तपाईँलाई
भतिजाहरू होइन,
होइन होइन
झम्काउने मान्छे हामी होइन, बुझ्नु भयो?
आफ्नै भतिजा होइन, आफ्नै भतिजाको
सुन्नु न सुन्नु, ल ल होइन सर, उनी पिडियामा ए
न्युजबाट बढेको मान्छे हो हामी पनि, सुदूरपश्चिम समितिको अध्यक्ष भएको मान्छे हो हामी पनि, बेङ्गलोरमा 20 साल बसेको मान्छे हो।
कुन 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 समाजमा अझ भन्नु त, समाजको नाम दिनु त,
सुदूरपश्चिम,
हजुर,
कुन समाजको मान्छे?
सुदूरपश्चिम।
हामी सुदूरपश्चिम समितिको सबभन्दा पहिले चाहिँ समिति मान्ने मान्छे हामी नै हो।
सुदूरपश्चिम नेपाली समाजको। यो नोटेड गर्नु त सर, यो समाजको नाम लिएर विशेष हुन लागेको छ है, राम्रोसँग रेकर्डिङ गर्नु होला। अझ भन्नु त कुन समाज? सुदूरपश्चिम नेपाली समाज है
सुदूरपश्चिम समितिको अध्यक्षतामा भएको मान्छे म रमेश बहादुर थापा।
हो। अनि
म पहिले पिनिया बस्थेँ
ओहो, अनि लीलाधर कपाटी को रहेछन् त?
के,
लीलाधर कपाटी को हुन्?
तिनीहरू सेकेन्ड हो।
सेकेन्ड हुन्। त्यही भएर तपाईँको यो समाजको नाम लिएर तपाईँको समाजमा, तपाईँको सुन्नु न, तपाईँको समाजमा अरूकी बुढी भगाउने चाहिँ सिकाउँदो रहेछ है त।
म सबैको नाम यहाँ सुन सर, तपाईँहरूले यहाँ सुन, हजुरहरूले चिन्नु भएको होइन कि मान्छे कुन बाटो हिँड्छ यहाँ।
तपाईँको समाजमा भने अरूको बुढीलाई भगाउने चाहिँ सिकाउँछन् के है?
हेलो, म अब यहाँ सुन, मैले भनेको छु, मलाई बोल्न दिने चाहना राख्नुहुन्छ भने म बोल्न सक्छु।
नत्र
म सिम अफ गरेर स्विच अफ गरेर म सिम फालिदिन्छु।
अरे इज्जत छ कि नै यार दाइ तँलाई? ल भन त हल्का पनि इज्जत छ कि नै भने?
मलाई चाहिँदैन कि मेरो इज्जत कसले उडाएको थाहा छ?
एउटा समाजको मान्छे हुँ, अध्यक्ष पनि भएको मान्छे हुँ भन्न लाज मान्दैन नमाई?
होइन कि तपाईँले
गलत काम गरेको छ नमाई लाज मान्दैन भने
मलाई सोध्नुभयो के भयो, कस्तो भयो, के कारणले जानुभएको छ, के कहाँ हजुरहरू कहाँ?
के भएर रहेछ त? ल ल ल ल ल के कारण रहेछ? अरे अर्खाकी बुढीलाई भगाउने जस्तो त्यस्तो के पऱ्यो ल तँलाई भने सर?
कुरा सुन न यार। हेलो, मैले रक्सी मैले होइन, तपाईँहरूले खानुभएको छ।
अर्खाको बुढी भगाउनसम्म
मेरो फ्यामिली पनि अलग अलग भएको छ, मेरो फ्यामिली बिचल्ली भएको छ, मेरो छोरीहरू बिचल्ली भएको छ, जब मेरो यत्रो इज्जत मेरो डाउन भएको छ।
त्यही भएर भगाया हो।
तपाईँले चिन्नुहुन्छ मेरो फ्यामिलीलाई?
अरे यो लाज मान्दैन नमाई के अरूकी बुढी भगाएपछि सोध्ने हो नि त, बुहारी हो नि तपाईँको।
के पाहाड मेरो लाजमारी बुहारी हो, बुझ्नु भने?
अनि बुहारीले कसरी भयो?
दिमाग खराब गर्नु भएको छ।
ए समाज ल ल अहिले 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 पोइन्टमा सुन्नुहोस् न, ल ल हामीले बुझ्यौँ, ल अहिले पोइन्टमा।
मेरो नम्बर दिने नामर्द हिजोडा को हो?
अरे सुन्नु त यार एकछिन थापाजी सुन्नु न,
नामर्द माको ल्याङ को हो त्यो?
के अरे
मेरो नम्बर दिने माको ल्याङ हिजोडा को हो भने मैले?
अर्खाकी बुढीलाई लिनलाई हिजडा भनिन्छ सर, हो कि नै? ल भन्नु त, हो कि नै?
हेलो, म मेरो बुढी होइन, मेरो बुहारी हो।
अच्छा बुहारी हो नि, कहाँ छन् त हजुरको बुहारी?
आफ्नो बुढीलाई कुन हिसाबमा राख्ने, कुन तरिकामा राख्ने, कसरी राख्ने भन्ने कुराहरू आफ्नो जो जसको बुढी छ त्यसले दिमाग निकाल्नु पऱ्यो, दिमाग हुनु पऱ्यो, बुझ्नु भने?
कहाँ छन् हजुरको बुहारी? कहाँ छन् हजुरको बुहारी? कहाँ छन् हजुरको बुहारी? कहाँ छन्? हो होइन भने हजुरले भगाइदिने है।
अरूको बुढालाई आरोप लगाएर अरूको बाउलाई चाहिँ दुनियाँभरको टर्चर दिएर दुनियाँभरको बदनाम गर्नु त्यसलाई मर्द भने त्यसलाई नामर्द भनिन्छ, बुझ्नु भयो नि?
ल ल ल सुन्नु न सुन्नु ल, मर्दको हजुरै रे, अर्खाकी बुढीलाई भगाउनलाई मर्द भन्ने रहेछ, आज थाहा भयो मलाई होइन।
आफ्नो बुढीलाई बुझ्नु पर्यो, सम्झनु पर्यो। हामी पनि समाजमा हामी पनि समाजसेवी गर्ने मान्छे हो।
सुन्नु न, अनि उहाँको घरबार किन बिगार्नु भयो त हजुर?
तपाईँहरूलाई नि मेरो फ्यामिलीलाई पाल्नु हुँदैन नि। मैले जो कुरा गरिरहेको छु ठोस कुरा गर्छु।
बिचमा आएर उहाँको घरबार किन बिगार्नु भयो भने?
म भाटे पनि होइन, म चिन्ने पनि होइन, म कसको आश गरेर हिँड्ने मान्छे होइन।
आफ्नै भतिजाको
म सिधा आफ्नो खुट्टामा हिँड्ने हो, बुझ्नु भयो नि?
बुहारी है हजुरको, हजुरको बुहारी है कहाँ छन् त हजुरको बुहारी अहिले?
तपाईँले मलाई सोध्नुभयो के भयो, के कारणले यस्तो हामीले
कहाँ छन् त हजुरको बुहारी? सोधेको छु त यार, अरे बट सोधेको छु त मैले, कहाँ छन् भने, कहाँ छन्?
अनि किन धम्किएको त? म
ल ल कहाँ छन्?
फेस नदेखाउनु,
व्रतघरको मान्छे अरे, म यहाँ गएर आएको अरे, त्यहाँ गएर आएको अरे, किन
राजा अरे 20 साल तपाईँले भएको हो है।
समस्या के हो कुरा?
सुन्नु न, 20 साल हजुरलाई भयो, जेपी नगर कुन ठाउँ हो भने सोध्ने हजुर नै, धम्की दिने हजुर नै, हामीले त दिएको छैन, धम्की दिन।
मैले धम्की दिए आएन, म यहाँ बस्छु भनेको। हजुरले मलाई सोध्नुभयो कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, किन कारण यस्तो सोध्नु?
ए ल ल ल ए ल ल सुन्नु न, तपाईँको नम्बर म त्यो भन्छु। हजुरको बुहारी कहाँ छन्?
भन्नु न, मेरो नम्बर चाहिँ हजुरलाई कसले दियो भन्नु न, म ठोस कुरा गर्छु, भन्नु कसले दियो मेरो नम्बर?
हजुरको बुहारी कहाँ छन्? हजुरको बुहारी कहाँ छन्? हजुरको बुहारीका बुढाले दियो हजुरको नम्बर।
हजुरको बुढा के अरे बुहारीको बुढाको नाम के हो?
अरे बुहारीको बुढा क्या 10वटा छन् क्या बुहारीका बुढा पनि?
अब क्या तम्रो नाम भनी माग्दै हो कि?
हजुर ल गर्नु न, ल गर्नु, म जहाँ छु त्यहाँको मेरो लोकेसन ट्राई गर्नुहोस्, ल मलाई लिएर जानुहोस् न।
दाइ दाइ दाइ, ओ हेलो सर, तपाईँको औकात देखाइदिन्छु है, मैले भनेको छु, अब धेरै नबोल्नुहोस् भनेको छु।
उसले खुद
सुन्नु, तपाईँको सुदूरपश्चिम नेपालीको समाजले यो सिकायो, अब तपाईँको सुदूरपश्चिम नेपाली समाजको केन्द्रीय अध्यक्षसँग कुरा गर्नुपर्ने हो र?
यहाँ सुन्नु त, कुरा सुन यार, मेरो पनि मेरो मैले हजुरलाई चिन्यो भने नि हजुरले मेरो बच्चाहरूलाई मेरो परिवारलाई पाल्न सक्नुहुन्छ?
के अरे
मैले हजुरको कुरा सुनेर मैले हजुरलाई चिन्यो भने मेरो बच्चालाई पाल्नुहुन्छ?
हजुर? अब हजुर मातेर अरूकी बुढी भगाएर लियो भने हजुरको बुढी हामीले जिम्मा ल्याएको छु र, हामीले ठेक्का ल्याएर छु र हजुरको?
भगाएर कुरा गर्नु के? मैले हजुरले
लाज लाग्दैन हजुरको बुहारी भगाउन? एउटा बुहारी भगाउने त्यसपछि लाज लाग्दैन भने त्यस्तो भन्न तपाईँलाई लाज लाग्छ कि नै?
बिहा कुरा सुन, मैले
तपाईँलाई लाज लाग्छ कि नै भने? तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
के मैले हजुरलाई चिन्यो भने, मैले रायो चिन्यो भने हजुरले मेरो फ्यामिली पाल्नुहुन्छ?
उल्टा उल्टा म सुदूरपश्चिम नेपाली समाजको नाम बर्बाद गर्ने, तपाईँ जस्तो कारण, तपाईँ जस्तो मान्छेको कारणले बदनाम भएछ सुदूरपश्चिम नेपाली समाज। अहिले फोन गर्छु त म पनि, अहिले गर्छु नेपाली त। तपाईँको समाजमा यही रहेछ त होइन? आखिरमा अरूकी बुढीलाई भगाउने मात्र दिन्छन् कि ट्रेनिङ होइन?
जसले मेरो नम्बर दियो, जसले मेरो नम्बर दियो त्यसलाई अहिले थर्काउँछु यहाँबाट।
के अरे?
जसले मेरो नम्बर दियो नि,
ए तपाईँ मान्छे हो के होला हौ?
के मान्छे हो के हो, के मान्छे सभ्यता हुनु पर्यो नि, गर्नुहुन्छ?
मान्छे हो के हो भने पागल कुकुरले काटे है क्या है? नै बोल्ने तरिका छ कि नै भने भनेको छु, बोल्ने तरिका छ कि छैन?
मैले के सोधेँ?
उल्टा त्यो मान्छेलाई म थर्काउँछु अरे, म समाजसेवी हुँ अरे, म यस्तो मान्छे हुँ अरे, मेरो यस्तो इज्जत छ अरे।
हजुरले मलाई सोध्नुभयो कहाँ हुनुहुन्छ, यस्तो हल्ला
अरे भगवान्, तपाईँको इज्जत खडी निकालेको छ र हामीले त राम्रोसँग सोधेको छौँ हजुरलाई, हामीले राम्रोसँग सोधेको छौँ, कहाँ हो सर, कता हुनुहुन्छ होइन?
मैले हजुरलाई के भने, मैले हजुरलाई के भने?
के भन्यो न तपाईँ? कहाँ हो अरे जेपी नगर, कुन ठाउँ हो अरे जेपी नगर? अरे भगवान्, तपाईँ आउने हो र जेपी नगर?
त्यो धम्काएर सम्काएर म
तपाईँ आउने हो र जेपी नगर भने मलाई भेट्न आउने हो?
हामी नेपाली हो कि हामी बेङ्गलोर यहाँ कनाडाको रैबस्सा होइन कि हामी पनि बस्ने मान्छे हो, हामी
मैले भने तपाईँले भने नि एमएलए लेभलको मान्छे बोलायो भने मैले मिनिस्टर लेभलको मान्छे खटाउनु नसक्यो भने एक बाबु छोरा म पनि भएन क्या, ध्यान गर्नु होला।
म के गरौँ
हो के गरौँ अरे, राम्रोसँग बोल्न सिको क्या, अरू केही नगर, बोल्न सिको पहिला, बोल्न सिको एउटा कुरा।
मैले के हजुरलाई गाली गरेँ?
अर्को कुरा, हजुरकी बुहारी कहाँ छन्?
के गरेँ?
हजुरकी बुहारी कहाँ छन् भने, हजुरकी बुहारी कहाँ छन्?
जो मान्छे पीडितहरू हुन्छ नि, जो मान्छे दुःख पाएर हिँडेको हुन्छ नि, त्यो मान्छेहरूलाई थाहा हुन्छ, बुझ्नुभयो नि?
सर सर सुन्नु न,
त्यो बसेर खाएर त यहाँ यहाँ त्यहाँ भएर कुरा मान्छेलाई थाहा हुन्न, बुझ्नुभयो नि? हामी कष्ट भोगेको मान्छे हो, हाम्रो फ्यामिली छुटेको छ, नानीहरू ल
अरे अर्का घरबारे टुटेको त आफ्नो फ्यामिलीको के कुरा गर्नु पर्यो तिमीले?
हामीले गएर बस्नु पर्यो।
सुन्नु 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 न सुन्नु न सुन्नु, अब हजुरकी बुहारी कहाँ छन् त?
भोसडीवाला यार।
रुममा छ,
कुन ठाउँ
जयनगर, जयनगरमा छ।
हजुर? जयनगरमा। पठाइदिनु नि त सर, यदि पठाइदिनु होला तपाईँको इज्जत रहन्छ नि। तपाईँको मती सुन्नु सुन्नु न सुन्नु न सर,
खराब यार पार्नु। हेलो, तपाईँ हजुरहरू भन्दा पनि अलिकति हामी पनि के इज्जत कमाएको मान्छे हो, बुझ्नु भयो? बेरोलमा हामी पनि भिखारी मान्छे हो नि, हामी रोडमा
अनि किन गुमायो त आखिरमा, किन गुमायो त?
अरे इज्जत,
भिख मागेर हिँड्ने मान्छे बुझ्नु भयो नि?
ल यार, ल यार, तपाईँ
अरे तिमीले इज्जत कमा हो भने इज्जत कमा, सुन सुन, तिमीले इज्जत कमा भने चाहिँ अनि भतिजाको बुढी लिएर जाने हो त?
के के बुहारीको बुढाले हजुरलाई दियो भने हजुरको बुढी जो हजुरलाई नम्बर दियो
हँ? होइन, तिमीले इज्जत कमा छ भनेपछि अनि भतिजाको बुढी लिएर जाने हो तिमीले?
हजुरको, मैले के सोधिरहेको छु, मलाई यहाँ सुन्नुहोस्, हजुरको यो
हँ? अनि सुदूरपश्चिम सङ्गठनहरू के को सुदूरपश्चिम सङ्गठन? अनि आफूले चाहिँ अनि गलत गर्ने अनि सङ्गठनको नाम लिने,
सङ्गठन नाम मिसयुज किन गर्नुभयो भन्नु न, मिसयुज किन गर्नुहुन्छ? तपाईँको सङ्गठनमा त्यो सिकाइदिन्छन् कि सोध्नु त?
सङ्गठनको अध्यक्ष अलिकति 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 लाज लाग्दैन सङ्गठनको नाम लिन?
अब यो सङ्गठनको नि मेन हाल्नु है, टार्गेट गर्नु अब।
गलत आफू गर्ने अनि सङ्गठनको नाम लिने तपाईँले?
हो सुन्नु न, तपाईँको सुदूरपश्चिम नेपाली समाज भारत कर्नाटक राज्यले औरकी जोइलाई भगाउन सिकाएको छ र?
अच्छा, मैले अर्को जोडी भगाएँ,
छ त तपाईँमाथि इन्जाम आएको त सुन्नु त, तपाईँले भगाएछ भनेर तपाईँको आफन्तहरू यता आएछन्।
अनि
यदि हजुरले भगाएको छैन भने, यदि हजुरले भगाएको छैन भने तपाईँ यहाँ सम्पर्कमा आउनु होला त, भोलि जेपी नगरमा आउनु होला ल।
म अहिले सिमाएर फालिदिन्छु। अहिले
अनि भगाएको भयो त अनि, अरे यदि गल्ती छैन, हजुरले गल्ती गरेकै छैन, हजुरले भगाएकै छैन भने जेपी नगरमा आउनु होला नि है। ल ल ल, जेपी नगर आउनु होला है त।